Morning, good afternoon, good evening सबै ब्युटिफुल पिपल आउट there है। सबैलाई फेरि राजु गुरुङको भ्लगमा चाहिँ भेरी भेरी welcome है, वार्म welcome है। I hope तपाईँ सबैजनाहरू आरामै बबाल फाइन हुनुहुन्छ होला। हामी पनि बबाल फाइनै छौँ। तपाईँलाई थाहा छ त राजु गुरुङको अब हर विक 3 दिन बिदा हुन्छ। 3 दिन बिदामा अनि एक दिन चाहिँ पहिलाको ठाउँमा पार्ट टाइम गर्न जान्छु, 2 दिन बिदा हुन्छ अनि एक दिन चाहिँ घुम्नुपर्ने हुन्छ राजु गुरुङलाई। त्यही कुरालाई यताउता गर्दाखेरि चाहिँ आज हामी फाइनली आएका छौँ लिथ हिल्स भन्ने ठाउँमा है। कति समुद्रको त्यो कोस्ट साइड मात्रै जाने क्या, अब हिल पनि हानिदिउँ न त, जङ्गलको भाइस पनि हानिदिउँ न त होइन भनेर आज म र यहाँ ब्रो, हाम्रो प्रकाश ब्रो चाहिँ है दुईजना चाहिँ चट्ट लाएर फाइनली आएर एकछिन चट्ट लाएर बोर्डहरूलाई चाहिँ एक्सप्लोर गरेर कता के के छ भनेर चट्ट हामी चाहिँ अहिले on the way to Leith Tower भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट सायद 10, 15, 20 मिनटको जति हाइक होला है, वा हाइक पनि के भने अब त्यही अब होइन वकिङ डिस्टेन्स होइन। जस हामी चाहिँ अब त्यही भएर अब लन्डनबाट चाहिँ हामी बसेको ठाउँबाट चाहिँ ट्राफिक भएन भने चाहिँ it will take 2 hours back and forth है। त्यो भएर चाहिँ हामी चाहिँ चट्ट लाएर आफ्टरनुन टी यताउता खाएर चाहिँ 2:30 बजे हिँडेर ठ्याक्कै 1:30 बजे 1.5 घन्टामा आएका छौँ। अहिले चाहिँ ठ्याक्कै एज you can C है, ठ्याक्कै 4 बजेर 10 मिनट गएको छ। गाडीलाई चाहिँ पार्कसार्क गऱ्यो यो स्टार होल कार पार्किङ ठाउँमा। त्यहाँ चाहिँ अब फ्री रहेछ फेरि, 24 आवर फ्री होइन। तर अलिकति कार पार्किङ चाहिँ त्यो हुन्छ नि त, अलिकति रफ एन्ड टफ टाइपको रहेछ, तर it's okay because it's free no, it's free bro, it's free. हामी जाँदैछौँ, जस रमाइलो भाइब्स दिइरहेछ। अब जङ्गल यस्तै हो गाइजहरू है, this is जङ्गल है। I hope बाघ भालुहरू आउँदैन होला भन्ने चाहिँ मलाई चाहिँ I'm 100% sure है। किन आएको तिमी?
तिम्रो बाघ भालु।
जस रमाइलो भइरहेछ भनौँ न। जस पानी सानी ब्रोले चाहिँ फेरि केरा सेरा पनि ल्याएर रहेछ। अब हामी चट्ट लाएर लिथ टावरमा गएर चाहिँ चट्ट लाएर पानी सानी, त्यहाँनिर कफी सप पनि छ भन्ने मैले सुनेको थिएँ, गुगल आन्टीले भन्थ्यो मलाई। अब कफी सप सफी सप छ भने चट्ट लाएर अब कफी सप किनिन्छ, त्यहाँनिर बसिन्छ। तर पारानामिक हुन्छ नि त, भ्यू हेरिन्छ उस्तै पऱ्यो भने हामी चाहिँ आज सनसेट भ्यू हेरेर चाहिँ gonna headed back to लन्डनतिर गाइजहरू है। यतातिरको यस्तै हो, यस्तै हो जिन्दगी गाइजहरू, पैसा मात्रै। I always keep and saying होइन, अलवेज पैसा हो, अभियसली मान्छेलाई पैसा पनि चाहिन्छ। You need to earn money because you need to look after your family, your stuff, so and so forth होइन। At the same time bro, I'm keep and telling होइन, you need to love yourself के। First you love yourself, yes, then once you started to love yourself and you're going to start to love everyone out there के। तिम्रो लाइफसँग कनेक्टेड पिपुलहरू, यताउता साथीभाइहरू, then you gonna love के। Unless you don't love yourself, you not gonna love anybody के। त्यो भएर त्यो लभ योरसेल्फ गर्नलाई के गर्नु पऱ्यो त, हप्ता हप्तामा एक दिन चट्ट लाएर बिदा मिलाएर होइन घुम्न आउनु पर्यो। It's doesn't matter 3-4 घन्टाको ड्राइभ होस् या आधी घन्टाको ड्राइभ होस् होइन, you have to go somewhere हुन्छ नि, आउट अफ त्यो हुन्छ नि के होस् त्यो केओटिक त्यो लन्डनको भाइब्सबाट चाहिँ निक्ल्यो के, निक्लेर चाहिँ यस्तो ठाउँमा आयो भने चाहिँ फेरि छुट्टै मेडिटेसन हुन्छ है, मेसमराइजिङ टाइपको है भाइब्स है होइन होइन, त्यही हो। ल अब हामी चाहिँ हिँड्दैछौँ गाइजहरू है, कति बोल्ने अब जति बोले पनि फेरि अब कहिले पनि कुराहरू सकिँदैन होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ म त्यो लिथ टावरको I gonna see out there है त। ल ल फाइनल्ली ठ्याक्कै हो लिथ हल टावरमा आएको अवस्था छ है। यो चाहिँ हिस्टोरिकल टावर रे, जुन चाहिँ I would definitely say 1765मा चाहिँ this was build up के। लाइक फर now भन्नुपर्दाखेरि चाहिँ 265 इयर्स पुरानो टावर के। यो चाहिँ रिचार्ड हलले बनाएको रहेछ होइन, किनभने यहाँबाट चाहिँ एज you can C यस्तो दामी 360 भ्यू देख्छ कि, यस्तो दामी दामी। यो कति वर्ष पुरानो भन न, कति वर्ष पुरानो भन नि यो?
थाहा भएन।
265, 1765मा चाहिँ बिल्डअप गरेर रहेछ यो चाहिँ। किन गरेर रहेछ भने चाहिँ रिचार्डहरूले चाहिँ चट्ट लाएर यहाँबाट चाहिँ है कता कता लन्डन देख्ने यार, लन्डनको भ्यू यताउता होइन, त्यो सबै देख्ने हिसाबमा चाहिँ रिचार्ड हल भन्नेले चाहिँ बनाएर रहेछ। एज I mention before, यो चाहिँ 265 years pretty much old tower होइन। कफी सप पनि रहेछ नि त यहाँनिर। चट्ट कफी खानुपर्ने हुन्छ गाइस। अब चट्ट कफी खान्छ होइन, यस्तो कफी खान नपाएर यो थ्रोट छ नि सक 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 भइरहेछ क्या। अब कफी खान्छौँ अनि कफी खाएर चाहिँ I gonna see you later है त ल। Look at the view guys है। क्यामेराले त्यति डिजर्भ गर्न सकेको छैन होला है, क्याप्चर गर्न सकेको छैन होला, तर if you look at हुन्छ नि त नेकेड आइज, बवाल छ क्या। त्यो हेर्नको लागि चाहिँ तपाईँहरू यहीँ आउनुपर्ने हुन्छ फेरि है। है प्रकाश, कफी खाने तिमी? कफी
ए भयो, मलाई फेरि स्प्राइट ल्याइहाल्छ।
हो? के खाने त तिमी? रेड बुल सेड खाने?
ए भयो, खाने।
नखाने?
खानेकुराहरू भयो।
खानेकुराहरू के खान्छ तिमी? ससेज रोल?
ससेज रोल त्यो।
बिफ त खाँदैन होला तिमीले? बिफ त खाँदैन होला।
ए खाइदिन्छु।
बिफ खाने के हो? ससेज रोल खाऊ नि त।
ए हुन्छ हुन्छ, बिफ एन्ड आलु प्यास्टी रोलै खाइदिनु होला।
के हो त?
होइन, ठिक छ, आफ्नो तिर म आफ्नो तिर्छु नि, सजिलो हुन्छ कि त्यसरी।
हो? त्यो नि हो। Madam, how are you today? You all right? Can I place the order for this flat white? Is that okay? Flat white?
Elderflower?
The coffee?
A coffee, flat white.
Yeah. Yes, please.
A flat white, no sugar?
No sugar. Have you got oat milk?
Yes.
Yeah, can I have the oat milk, please? चट्ट कफी अर्डर गरेको छ हाम्रो प्रकाश ब्रोले चाहिँ कफी नखाने रे, उसले चाहिँ यो के भन्छ अरे ससेज रोल खाने रे है। अनि यहाँबाट चाहिँ चट्ट अब हाइक गर्ने हो कि हामी यहाँ 1 घन्टा जति यता त कि यहीँ बसेर जाने हो?
ए हुन्छ।
यहाँ गयो हाइक गरिदिनु त गइदिनु यता कता कता पुग्छ है।
ए ल ल,
अब हामी चाहिँ गाइज है चिया चिया कफी सफी खाएर चाहिँ अब चट्ट यहाँबाट जानुपर्ने हुन्छ यता। अब I don't know way यो रोडले चाहिँ हामीलाई कता पुऱ्याउँछ भनेर। अनि जस 1 घन्टा जति हाइक गर्छौँ। अहिले चाहिँ ठ्याक्कै 4 बजेर 40 मिनट गएको छ। 5 बजे 40 मिनटमा यहाँ आइपुग्छौँ। लगभग 4 5 भनेपछि 6 बजी चाहिँ यहाँबाट हामी चाहिँ फाँडी फाँडी FADI फाँडी गर्नुपर्छ भनेको यहाँबाट जानुपर्छ गाइजहरू। सी नेक्स्ट है त।
माथि नजाने?
ल जानु मिल्छ माथि?
अँ, टावर जानु मिल्छ त।
कहाँबाट हो? तिमीले हेरिसक्यो
गएको छैन, फेरि एक्लै गयो भनेर उताबाट जान मिल्छ क्या?
हो?
अनि त्यसरी धेरैजनाहरूले यसरी
ल त गाइजहरू है, हामी चाहिँ चट्ट लगाएर हातमा कफी, हाम्रो ब्रो चाहिँ ससेज रोल हो कि के रोल चट्ट लगाएर हातमा लिँदै खाँदै है। हामी चाहिँ चट्ट लगाएर यता एउटा ठाउँ रहेछ, यहाँबाट लगभग 4 माइल्सको रहेछ हाइक है। अब हामीसँग लगभग 1 घन्टा छ, आधी घन्टा जानलाई आधी घन्टा आउनलाई। ठ्याक्कै 6 बजेबाट चाहिँ हामी निक्लिनु पर्ने रहेछ। निक्लिनु पर्ने रहेछ भन्दा पनि निक्लिनु पर्छ, किनभने बाटो लास्ट न्यारो टाइपको अनि राउन्डिङ टाइपको रहेछ है। त्यो भएर एज you guys no है, मलाई चाहिँ फेरि गाडीहरू चाहिँ यस्तो कन्ट्री साइडको यो कन्जेस्टेड हुन्छ नि त, न्यारो न्यारो रोडतिर चाहिँ चलाउन अलिकति झ्याउ लाग्छ है। त्यो भएर चाहिँ हामी चाहिँ कफी हातमा, ब्रोले स्यान्डविच खाँदै हामी चाहिँ हाइक गर्दैछौँ। That give us हुन्छ नि त बब्बाल भाइब्स है। अनि त्यो गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ यतै आउनुपर्ने हुन्छ स्पेसली है। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ, अब नेक्स्ट टाइम आउने भनेको त्यही हो, आउँछ कि आउँदैन आफ्नो आइडिया। तर यदि कसैलाई चाहिँ यो भ्लग हेरेर दामी लाग्यो भने चाहिँ I would definitely recommend हुन्छ नि त, डेफिनेटली रेकमेन्ड हुन्छ नि त। साइकल लिएर आयो भने चाहिँ डाउन हिल चाहिँ बबालै रहेछ क्या। त्यो साइकलको ट्रेलहरू डाउन हिल अप हिल होइन, त्यो पनि दामी नै रहेछ क्या, दामी नै रहेछ। त्यो भएर यदि कसै आउन मन छ भने चाहिँ साइकल लिएर आउँदाखेरि चाहिँ त्यसले चाहिँ एक्स्ट्रा एडिसनल एक्स्ट्रा भाइब्स दिन्छ क्या। अब यहाँनिर हामीले साइकल चलाएको भए कति दामी हुन्थ्यो होला है। अनि कता कता यतातिर आउँदाखेरि चाहिँ हाँ, के हो यो?
रिस्की रहेछ यार यो त। स्वात्त स्वात्तै त्यो बाटो गयो।
जमानामा बाढी गर्थ्यो क्या यतातिर, बाढी यताउता है। अगाडि यस्तै छ। अब बाघ भालुहरू छ कि छैन है, बाघ भालु भयो भने झ्याउँछ भनेर भन्दिनँ। पछाडि पछाडि प्रकाशजी र मेरो चाहिँ फर्स्ट टाइम है यसरी हाइक गरेको टुगेदर। जेस बबल भाइब्स दिइरहेको छ भनौँ न। कता कता नेपालमा हिँडेको जस्तो पनि छैन त, नेपालको गाउँघरतिर हुन्छ नि चट्ट लाएर क्या, त्यस्तो नेपालको गाउँघरतिरको जङ्गलतिर हिँडेको पनि यसो दिइरहेछ भाइब्स है।
लाउरेबाट यसो घर फर्किने गाउँमा उकाली ओह्राली गर्दै।
तर गाइजहरू यस्तै हो, अघि देखाउनु त के छ र। चाहिँ चट्ट लाएर यता डाँडा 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 डाँडाबाट त्यहाँबाट चट्ट त्यहाँनिर चाहिँ काइन्ड अफ हुन्छ नि स्मल भिलेज होइन, वे you can get पबहरू यताउता टाइपको है, त्यो रहेछ। त्यहाँबाट चाहिँ ठ्याक्कै हामी हिँडेर चाहिँ 5 जस्तै 3 मिनट वकिङ गऱ्यो होला। अब यहाँबाट चाहिँ हामी सुस्तरी हिँड्दै अब कार पार्किङ भएको ठाउँमा जान्छौँ है। अब ठ्याक्कै अहिले चाहिँ एज you can C होइन 5:30 भएको छ, भने ठ्याक्कै 6 बजे पुग्छ। अनि अब त्यही हो, यो रोड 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 हिँड्ने हो। अनि त्यसपछि यहाँबाट लगभग त्यस्तै 3 माइल्स रहेछ है। 3 माइल्स भनेको लगभग त्यस्तै होला 4-5 किलोमिटर जति। अनि गाडीमा चाहिँ हुन्छ नि त, गाडीमा गयो भने चाहिँ 4 मिनट, हिँडेर गयो भने चाहिँ आधा घन्टा जति देखाएको छ, 40 मिनट जति। तर हामी चाहिँ गाडीमा होइन कि हामी चाहिँ हिँडेरै जानको लागि चाहिँ रेकमेन्ड गर्छ है, किनभने हुन्छ नि त दामी छ क्या। चट्टै हाइक गऱ्यो। If you like to sit out there you can sit होइन, चिल स्मल पोन्ड there है। अनि त्यहाँ पनि एज you can C कुर्सीहरू चट्टै त्यहाँ बस्ने चिल गर्ने बवालै छ क्या ठाउँहरू।
ओहो, यस्तोमा बस्ने ठाउँ रहेछ त है।
त्यही त भन्दैछु त मैले तिमीलाई।
ए, यादै नगरेको।
त्यही हो, रमाइलो भइरहेछ ब्रो अगाडि होइन। तिमीलाई रमाइलो भयो कि भएन?
रमाइलो छ तर लास्टै अलि एकदम अनकन्टार अनकन्टार ठाउँ लाग्यो यार मलाई।
लास्ट के अनकन्टा ठाउँ के भन्ने होइन, this is the place है, this kind of place मेरो लागि चाहिँ मेडिसिन हो क्या होइन। घरमा बस्यो भने त आमा
घरमा नि यस्तो शान्त होइन र?
घरमा यस्तो हुँदैन, घरमा तिमी एक्लै हुन्छ होइन, एक्लै भएपछि दिमागले धेरै कुराहरू सोध्छ क्या होइन।
हो, ओपननेसमा आउनुपर्छ।
त्यो भएर चाहिँ as I mention earlier before होइन, एक दिन मिलाएर अब कसैको त अब गड्डी सड्डी नहोला, that's a different scenario.
यो चाहिँ
म जस्तै अब घुम्न पनि नसकेला होइन, तर यताउता ठाउँ आफ्नो घर वरिपरि यताउता ठाउँहरू हुन्छ नि त, त्यतातिर गएर पनि माइन्ड चिल गरेर केही फरक पर्दैन क्या। हामी ठाउँमा आइरहेको छ, चिल गरिरहेको छ होइन, दामी भइरहेछ दिन।
बाहिर पनि ए ऊ यताबाट जान मिल्दो रहेछ नि त। यता अब यताबाट जाने गर्ने होइन।
ए यहाँबाट जानु मिल्छ,
त्यताबाट,
यता होला, यताबाट गइदिने क्या।
यताबाट पनि जान मिल्ला कि?
ए माथि के हो फेरि, जाउँ यता माथिबाट
हल्का पार्क जस्तो रहेछ खेल्ने ठाउँ।
हो। ल
पिङहरू छ, पिङ खेल्ने ठाउँ।
यता चाहिँ एज you can C है, Leith Hill car park, Leith Hill जुन त्यो छ नि त टावर है, मा जाँदैछौँ। रमाइलो भइरहेछ, घाम पनि हुन्छ नि त, टेम्परेचर पनि बबाल छ, त्यस्तो चिसो पनि छैन, ठ्याक्कै जुन हिसाबमा चाहिने हो नि अहिले वेदर क्या, सेम नेपालको जस्तै छ क्या वेदरहरू। जाँदैछौँ, रमाइलो भइरहेछ, चिल भइरहेछ ब्रो होइन। यसरी कतै घुमेछ टु बी अनेस्ट?
खासै घुमेको छैन घुम्न त।
तिमीलाई मैले घुमाउँछ एभ्री विक।
Thank you, thank you, धन्यवाद।
किनभने तिमी नै एउटा साथी होला है। आएको कति भयो तिमी?
2 वर्ष हुन लाग्यो,
2 वर्ष भइसक्यो है,
हुन लाग्यो।
हुन लागिसक्यो, स्टिल पढ्दैछ क्या ऊ चाहिँ। अब नेपालमा चाहिँ भन्न मिल्छ,
ए नभन, म छोडिदेऊ ल,
भन्न मिल्छ, कहिले पनि चिन्दैन के भएर ऊ चाहिँ।
छोडिदेऊ छोडिदेऊ।
टु बी अनेस्ट नेपालमा चाहिँ प्रोफेसनल डक्टर उसको पोजिसन चाहिँ होइन, किनभने युकेमा आउँदाखेरि त्यो नेपालमा भएको डक्टर सर्टिफिकेटले त हुँदैन नि त, यहाँको डक्टर बी डक्टर हुनको लागि यहाँको सर्टिफिकेट चाहिन्छ, त्यसको लागि पढ्नु पऱ्यो। अनि ब्रो चाहिँ 2 वर्षदेखि पढ्दैछ। अनि ऊ चाहिँ अहिले
यहाँ त सिमेट्री रहेछ यार है।
हो।
सिमेटेरी रहेछ।
अनि ब्रो चाहिँ काम छैन नि त यहाँ त। अब इच एन्ड एभ्री सिङ्गल, अब मेरो प्रायः साथीहरू छैन, साथीहरू भनेको नि लच्छे, देव होइन, अनि त्यसपछि एक दुईजना छ। अब उनीहरू चाहिँ चट्ट अब काममा बिजी, म मात्रै ब्रो अब 24/7 फ्री। अब ब्रोलाई लिएर अब हरेक हप्ताको एक दिन चाहिँ घुमाउन लानु पर्ला भन्ने मैले विचार गरिरहेको छु। अनि ब्रो के छ, जाने होइन?
ठिक छ।
जान्छौँ। जस्तो आजलाई ब्रोसँग आयो, हाइक गऱ्यो, बवाल रमाइलो भइरहेछ है। साइड साइडमा चाहिँ जे can see जङ्गलै छ फेरि, घना जङ्गल।
यता सिमेटेरी पनि छ भनेर देखाउ न। यता उचालेर।
यता हाम्रो च्यानघारी पनि छ है।
त्यताबाट देखेन होला हो, यहाँबाट क्लियर देखिन्छ।
ल च्यानघारी। अब यो जमाना मरेको मान्छेहरू होला फेरि।
फोटो खिच्नु पर्ला यार।
हामी चाहिँ 40 मिनटको त्यो रोड हाइकपछि चाहिँ फाइनली हामी चाहिँ कार पार्क गरेको यो कार पार्किङमा आएको अवस्था छ होइन। अहिले चाहिँ ठ्याक्कै 6 बजेर 15 मिनट गएको छ। हामी चाहिँ टाइम अनुसार चट्ट लगाएर सबै कुरा गरेको अवस्था छ है। अनि चट्ट लगाएर ब्रोले चाहिँ केरा सेरा ल्याएर रहेछ, अनि म चाहिँ चट्ट लगाएर गाडीको बुट्स पछाडि बस्दै, ब्रो चाहिँ यहाँनिर चट्ट लगाएर
अब।
उभिँदै केरा खाँदै, कस्तो केरा खाँदिनँ यार, केरा खाँदै हामी चाहिँ चिल गर्दै अब केरा सेरा खाएर अनि हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ है गाइजहरू। त्यही हो, भ्लगहरू के कस्तो भयो होइन हाइकको। यदि कसैलाई आउन मन छ भने चाहिँ वान डे ट्रिप है, दामी ठाउँ छ। यदि कसैलाई हुन्छ नि त सी साइडहरू धेरै गएको अब जान मन छैन भने चाहिँ this is the perfect destination है। जङ्गल हाइक बब्बालै छ। लास्ट चाहिँ आमा आम हुन्छ नि, हाइली रेकमेन्डेड है। अनि साइकल लिएर आयो भने चाहिँ के भन्छ, बास सुगन्धमा सुगन्ध नै हुन्छ क्या। साइकल लिएर आयो भने चाहिँ बबालै हुन्छ फेरि है गाइजहरू। त्यही हो, कसैलाई भ्लगहरू है, अब यसो भ्लग चाहिँ राम्रो लाग्यो भने यसो सेयर गरिदिनु, लाइक सब्सक्राइब के डाङडुङ गरिदिनु भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ डन गर्छु। अनि see you in the next vlog है त, ल बाई।